मैले हजुरहरूको माझमा केही दिन अगाडि 4 महिनादेखि पटक पटक बलात्कृत भइरहेकी 7 वर्षीय नानीको भिडियो प्रस्तुत गरेका थियौँ। साउदीबाट छोरीलाई न्याय दिनका लागि हिजो मात्र नानीको पिता नेपाल आउनुभएको छ। उहाँले आफ्नो छोरीले न्याय पाउन् भनी सबैको साथ र सपोर्टको अपेक्षा गर्नुभएको छ र उहाँले भन्नुभएको छ, यदि सबैजनाको साथ र सपोर्ट भयो भने उहाँले अपराधीलाई सजिलै कारवाही गर्न सक्नुहुन्छ। आउनुहोस्, अब यो रिपोर्टतर्फ लागौँ।
हजुरलाई पनि।
अनि हजुरको नाम चाहिँ?
विष्णुराज माझी हो।
अनि दाइ के अरे दिदी हजुरको?
बिन्ता माझी।
बिनिता माझी।
हजुर।
अनि यहाँ काठमाडौँ बस्न लाग्नु भएको कति समय भयो?
7 वर्ष।
7 वर्ष।
हजुर।
दाइ पहिला प्रवासमा जति बेला जानुभयो त्यति बेलादेखि यति बस्न थाल्नुभएको?
यतै बस्छ।
के काम गर्नुहुन्थ्यो
यस्तै घरको काममा गर्थेँ।
पहिल्यैदेखि?
हजुर, पहिला पसल थियो, त्यहाँ छोडेँ अनि अहिले चाहिँ घरको काममा।
हजुर। ए, अब जस्तो कि अलिकति नानुको स्कुल पढाउने काम पनि गर्नुहुन्छ, जसरी आफू मेहनत गरेर श्रीमान बाहिर भएको बेला तपाईँ चाहिँ यहाँ बसेर आफूले नै पसिना बगाएर नानुलाई पढाउँदै हुनुहुन्छ होइन?
हजुर।
अनि यो जसरी कुरा बाहिरिएको छ, जसरी नानुमाथि यस्तो अनेकति क्रियाकलाप भयो भन्ने कुरा जसरी बाहिरियो होइन, आज मात्रै पनि अस्पतालले रिपोर्ट निकालेको भन्ने कुरा आयो।
हजुर।
यो रिपोर्ट चाहिँ कहाँ छ? प्रहरीले लियो?
प्रहरीले।
अनि दोषी ठानिएका व्यक्ति चाहिँ फरार भन्ने भयो, कसैको सम्पर्कमा कतै हुनुहुन्न?
छैन कसै।
ए, ठिक छ दिदी। अनि त्यति बेलाको समयलाई बताउनुहोस्, जसरी तपाईँ घरमा काम गर्दै हुनुहुन्थ्यो उहाँको होइन?
हजुर। म नानी सबै छोराछोरी नै बोकेर लान्थेँ त्यहीँ तल राख्थेँ, म चाहिँ माथि छतमा भाँडासाँडा धुन्थेँ।
घरको काम गर्नुहुन्थ्यो
अनि म हजुर, अनि त्यही घरमा अनि त्यहाँदेखि बच्चाहरूलाई त्यहीँ तलै छोडेर जान्थेँ। अब विश्वास त सबैको विश्वास भइहाल्छ, यस्तो बच्चालाई कसले गर्छ भनेर।
एकदम। बाबु नानीहरू कति? नानु मात्रै?
बाबु 5 वर्ष, यो नानी 7 वर्ष।
ए, बाबु पनि हुनुहुन्छ।
हजुर।
यति भइराख्दा जसरी त्यहाँ घरमा गएर तपाईँले काम गर्नुहुन्थ्यो होइन, अब जसरी घराइसी काम गर्नुहुन्थ्यो, उहाँलाई सघाउनुहुन्थ्यो, अर्थात् त्यो घरमा पुगेर एउटा परिवारको जस्तै विश्वासले बस्नु भएको थियो तपाईँ होइन?
हजुर।
अनि दाइ पनि जसरी एउटा विश्वासले श्रीमती काठमाडौँमा छ अथवा श्रीमतीले मेहनत गरेर पनि बच्चालाई पढाउँदैछ भन्ने तपाईँको पनि सोचाइ भयो र तपाईँ चाहिँ घरका सपना बुनेर प्रवासमा हुनुहुन्थ्यो होइन?
प्रवासमा हजुर।
त्यस्तो तातो गर्मी अथवा साउदी अरब जस्तो प्रवास क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो। दाइलाई कति समयपछि थाहा भयो?
मलाई यो घटना भएको 3 महिनापछि थाहा भएको।
3 महिना।
हजुर।
योभन्दा पहिला जस्तो 3 महिनापछि थाहा भयो, नानुमाथि यस्तो पटक पटक त्यस्तो प्रयास भएको चाहिँ दिदीलाई कति समयपछि थाहा भयो?
होइन, त्यो घटना भएपछि 4-5 दिन भनेको थियो मलाई, तर मैले तर भने दिदीलाई अहिले भर्खर भने 3-4 महिना।
श्रीमानलाई कति समयपछि भन्नुभयो तपाईँ? त्यति ढिला तपाईँले किन भन्न मान्नु भएन?
मलाई डर लाग्यो कसैलाई पनि भन्यो भने।
कसैलाई पनि भन्नु भएन, आफै चुप लगाएर बस्नुभयो।
हजुर।
ए, अनि नानीले जुन तरिकाले तपाईँले भन्नुभयो मम्मी मलाई यस्तो हुन्छ भनिसकेपछि
त्योभन्दा भएपछि अनि मलाई 4-5 दिनपछि भन्यो होइन। त्यसपछि म नानी लिएर गएँ। अनि त्यसपछि दिदीलाई त्यसो भन्दाखेरि यस्तो यस्तो भएछ दिदी के हो भनेर भन्दाखेरि नानीलाई सोध्यो अनि हो भन्यो, अङ्कलले त्यस्तो गर्नुभएको हो भन्यो, हो भन्यो। अनि त्यसपछि अनि छोराले चाहिँ थाहा पाउनुभयो, कुट्नु चाहिँ कुट्यो। भोलिपल्ट फेरि लिएर गएँ, नानीले लिएर आऊ भन्यो, खुट्टा ढोग्नु लाग्यो त्यही घरमा।
ए, त्यहीँ घरमा थाहा भइसकेपछि तपाईँलाई यो केस चाहिँ डिसमिस गर्ने ऊ चाहिँ भइरहेको थियो त्यहाँ।
अनि थाहा भएपछि अनि नभन उसको बाबालाई कसैलाई पनि नभन भन्यो उसको बुढीले।
उसको बुढीले त्यो भन्यो, जो दोषी भनेका छौँ हामीले, जसरी नानुमाथि जुन किसिमको यो नरपिचास काम गरेको छ जुन व्यक्तिले होइन, उहाँको घरमा को को छ?
हजुर। हजुर। छोरा छ एकजना, श्रीमती, अनि त्यही 3जना।
श्रीमती, आमा बुवा हुनुहुन्छ उहाँको? कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
55।
55 वर्षको, जो 50 नागिसकेको व्यक्तिले तपाईँलाई घरमै बोलाएर अरू केही प्रलोभन देखाउनु भयो? तपाईँ तिमीले कसैलाई नभन, श्रीमानलाई पनि नभन, तिमीहरूको लागि मैले यस्तो गरिदिन्छु भन्ने केही प्रलोभन फेरि पनि देखाउनु भयो कि अथवा धम्की दिनुभयो तिमीहरू जे गर्न सक्छौ गर भन्नुभयो?
धम्की मात्रै देखायो त्यति, नभन कसैलाई भन्यो। अनि मैले कसैलाई पनि भनेन, त्यो हुन्छ भनेरै थाहा।
तपाईँलाई कसैलाई भनेपछि राम्रो हुन्न तिमीहरूलाई, मैले यस्तो गर्छु त्यस्तो गर्छु अझै भन्ने किसिमको केही भन्नुभयो उहाँ?
त्यस्तै भन्नुभयो।
कसैलाई नभन्न भन्नुभयो?
नभन।
ए, दाइलाई यति समय केही यति धेरै समयपछि थाहा भयो दाइ होइन, जसरी आफ्नो सन्तानको माया कसलाई हुन्न र त्यो छोरीचेली मेरो पनि हो, तपाईँको पनि हो, देशव्यापी रूपमा रहेका हरेक व्यक्तिको छोरीचेली हुन् होइन।
हजुर। हजुर
पछिल्लो समयमा गएर यति असुरक्षित छन् जो नानु 7 वर्षको मात्रै हुनुहुन्छ होइन।
हजुर
यति भइराख्दा एउटा बाबालाई कानमै सुन्दा पनि यति यस्तो नरपिशाच काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँलाई पनि रिस त उठ्ने कुरा भयो होइन।
हजुर
यति समय दिदी पनि डराएर भन्न मान्नु भएन, तपाईँ प्रवासमा हुनुहुन्थ्यो, कति चिन्ता बढ्यो होला, मेरी छोरीमाथि कस्तो व्यवहार गर्यो मान्छेले भन्ने भयो होला।
हजुर हजुर
हिजो मात्रै तपाईँले करिब नेपाली 1 लाख रुपियाँ बराबरको आउने जाने टिकट गरेर आउनुभयो होइन।
हजुर
त्यो पैसा कमाउन कति टाइम लाग्छ होइन।
हजुर
अब यति भइराख्दा जसरी काठमाडौँ आउनु भएको छ, अब जसरी प्रहरी प्रशासनले त्यहाँभन्दा पछाडि दिदीले सञ्चार माध्यममा बोलिसकेपछि प्रहरी प्रशासन कहाँ दिदी पुग्नुभयो कि पुग्नु भएन, तपाईँहरूको कुरा के भएको छ?
हजुर हजुर। हाम्रो कुरा चाहिँ के छ भने हिजो जानुभएको थियो मेरो श्रीमती, अनि श्रीमतीले चाहिँ गएर बुझेर चाहिँ त्यहाँ रिपोर्ट आइसकेको छ, रिपोर्ट राम्रै आएछ भनेर भने होइन।
राम्रो भन्नाले पछिको लागि समस्या हुन्न भन्ने चाहिँ राम्रो भयो। अब जस्तो कि यो नानुमाथि यस्तो क्रियाकलाप भइसकेको भन्ने चाहिँ प्रमाणित नै भयो।
राम्रो भयो, प्रमाणितै भयो, त्यो प्रमाणितै भएको छ। पछिको लागि त्यस्तो केही नराम्रो चाहिँ छैन भित्र भएको छ भन्ने कुरा छ।
जस्तै दिदी उहाँ चाहिँ फरार हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ भन्न मिल्छ?
हजुर।
राजु कँडेल।
राजु कँडेल।
हजुर
उहाँ चाहिँ यहीँ बस्नुहुन्छ कि बाहिर कतैको हुनुहुन्छ उहाँहरू?
हजुर, यहीँ हो,
उहाँहरू यहीँको हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
घरै यहीँ हो।
घरै यहीँ हो।
घरै ए अब जस्तै पछि त्यहाँ घरमा पुगिसकेपछि तपाईँ सबै कुराकानी भयो होला होइन, परिवारसँग पनि बस्नुभयो होला तपाईँ होइन, उसको आमा उसको श्रीमती सबैसँग बस्नुभयो होला।
हजुर, बस
परिवारले के भन्नुभयो तपाईँहरूलाई?
त्यसो भन्दाखेरि हजुर,
हुनै सक्दैन भन्नुभयो? हुनै सक्दैन यो कुरा, तिमीहरूले गलत बोलिरहेछौ भन्नुभयो?
अहिलेसम्म चाहिँ फोन सुन सम्पर्क छैन, त्यो रिपोर्ट हालेदेखि चाहिँ
पुलिस रिपोर्ट गरिदेखिको फोन तपाईँको मोबाइलहरू सबै अब
मोबाइल सोबाइल सबै बन्द।
तपाईँहरू त्यहाँ त्योभन्दा पछाडि जस्तै तपाईँ पुलिस रिपोर्ट गर्नुभन्दा पहिला जसरी श्रीमानलाई भन्नुभएको थिएन,
फेसबुकहरू बन्द।
हजुर,
त्यो समयसम्म आफूले थाहा पाएर पनि त्यो घरमा गइराख्नु भएको थियो तपाईँ?
गइरहेको थिएँ,
त्यहाँ गएर काम पनि गरिरहनु भएको थियो
काम गर्नु।
गर्थ्यो। अनि पैसा पनि दिएको छैन 2 महिनाको,
अझै
हजुर।
5 महिनाको सुत्केरी स्याहारको उल्टै 20,000 लगेछ
यताबाट उल्टै 20,000 पैसा पनि लिएर छ मेरो श्रीमतीसँग।
उसको श्रीमतीले चाहिँ।
उल्टै 20,000
हजुर।
हजुर, त्यो पैसाको न्युबार अनि धम्की देखायो कि, अनि त्यो
धम्की के देखायो?
के को पैसा दिनु र भनेर भन्यो कि। अनि त्यसपछि अनि सबै त्यो सामानहरू पनि लिएर आऊ भन्यो, थोत्रे सामानहरू पनि, थोत्रे मोबाइल अनि त्यो ग्यास थोत्रे लिएर आऊ अनि मात्रै हुन्छ भनेर भन्यो। अनि
ए अब जस्तै दिदी नानुमाथि यस्तो क्रियाकलाप भएपछि ल ठिक छ, पछिको लागि नराम्रो नभएकै राम्रो, यो त राम्रो रिपोर्ट हो होइन।
एकदम। हजुर।
अब प्रहरी प्रशासनमा तपाईँहरूले जुन तरिकाले उजुरी दिनुभयो होइन, त्योभन्दा पछाडि व्यक्ति फरार रह्यो होइन।
हजुर। हजुर, त्योभन्दा पछाडि
अब व्यक्तिलाई पक्र्न नसके जस्तो लाग्छ कि प्रहरी प्रशासनतिर तपाईँ त्यहाँभन्दा पछाडि फलोअपको लागि जान नसक्नुभयो के?
त्योभन्दा पनि अब प्रहरी प्रशासनले नै गर्नु नसके जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन।
जहिले पनि भागिरहेछ भन्छ।
अब जहिले पनि मैले भन्दा पनि मेरो वाइफले बोल्दाखेरि जहिले पनि भागेको छ भागेको छ भन्ने मात्रै समाचार चाहिँ आइरहेको छ।
ए
हामीले गरिरहेछौँ गरिरहेछौँ भनेको छ।
ए
तर मैले थाहा पाएको यो घटना एक हप्ता भयो। एक हप्तासम्म तपाईँले एक हप्तासम्म त जुनै जस्तो ठाउँमा पनि अब तपाईँको यहाँ मात्रै होइन, बाहिर अब गाउँतिर त अब पुलिसले पक्रेर पनि कारवाही गरिसकेको हुन्छ।
ए
यो भने त हाम्रो यो क्यापिटल भ्यालीभित्र त चाहे त पक्रिन सक्छ नि त, त्यो भइरहेको छैन।
राजधानी।
मलाई चाहिँ त्यही लाग्छ।
9 दिन भयो।
ए अब जस्तो कि यति भइराख्दा जसरी दिदी जुन तरिकाले अनैतिक त्यस्तो काम गर्यो जुन व्यक्तिले होइन, त्योभन्दा पछाडि तपाईँ त्यो घर परिवारमा पुगिसके तपाईँलाई धेरै धम्की पनि सहनु पर्यो, ताकि तपाईँले आफ्नो श्रीमानलाई पनि भन्न सक्नुभएको थिएन त्यो धम्कीलाई चाहिँ होइन। अब जस्तो कि नानुलाई त्यो स्वास्थ्य समस्या चाहिँ कति समयपछि भएको भन्ने तपाईँलाई थाहा भयो?
5 दिनपछि त्यस्तो भयो कि।
5 दिनपछि। ए
5 दिनपछि चाहिँ दुख्यो, यस्तो भयो भनेर भन्यो। अनि कहाँ गएको भन्यो मलाई। अनि त्यसपछि त्यहाँ जानुहुन्छ काम गर्न भन्यो, जान्छु नि किन र भन्दाखेरि त्यहाँ नजानु मम्मी, त्यहाँ नजानु भनेर भन्यो। किन र भन्दाखेरि यस्तो यस्तो भयो भनेर भन्यो।
अब जस्तो कि नानु त एउटा हिसाबले विद्यालय पनि जानुहुन्छ पढ्न होइन, कति बेला बिदाको बेलामा
बिदाको बेलामा जहिले जान्थ्यो, बच्चा दुइटै लिएर जान्थ्यो।
बिदाको दिन थियो त्यतिखेर
दुइटा लिएर जानुहुन्थ्यो।
त्यहाँ हेर्दै मान्छे भएन।
अब एकपटक होइन पटक पटक भन्ने भयो होइन, एकपटक होइन पटक पटक भन्ने भयो।
हुन त पटक पटकै नै हो बच्चा।
तपाईँलाई पनि त्यस्तो धम्की भन्दा अन्य त्यस्तो अनैतिक क्रियाकलाप तपाईँमाथि पनि देखाएको थियो?
मलाई 2-3 चोटि आयो धम्की, तर
त्यस्तोसम्म पनि गरे।
त्यस्तोसम्म भएको रहेछ।
तर सकेन मलाई चाहिँ। म भाँडा धोएको बेलामा पछाडि पछाडि आउँथेँ।
एउटा 50-55 वर्षको उमेर, उहाँको छोरीले त बिहे पनि गरिसक्नु भएको छ होइन, एउटा नाति नातिना खेलाउने
नातिवटा
धनी भइसक्नु भएको छ, धनी पनि भइसक्यो, नाता नातिनी भइसकेको छ।
उमेरको। एकदम
त्यस्तो मान्छेले त्यसो गर्नु भनेको अनि अपराधी नै हो त्यो मान्छे। अब मेरो मात्रै छोरी चेली छैन, हाम्रो अरू पनि छोरी चेली छ, सबैको छोरी चेली छ होइन।
सबैको छ।
त्यसो गर्नु नमिल्ने हो उहाँले चाहिँ, म चाहिँ त्यो भन्छु।
तपाईँमाथि आफैमाथि प्रयास गर्ने, छोरीमाथि 2-3 पटक त्यस्तो अनेक क्रियाकलाप गर्ने, सम्झिँदा पनि लाग्छ होला कि हाम्रो छोरीचेली कति असुरक्षित, अथवा एउटा आमा बाबाको लागि त पक्कै पनि गहभरि आँसु बनाउने बाहेक अरू कुनै विकल्प रहँदैन यति बेला होइन।
त्यस्तो भयो भयो हजुर। विकल्प रहँदैन हजुर।
यति बेलाको समय भनेको प्रहरी प्रशासनले पनि साथ नदिनु अथवा आफूले जति चाहिएको हुन्छ त्यो नगर्नु, मान्छे फरार हुनु होइन, त्यही मान्छेले गल्ती गर्ने अथवा त्यही मान्छे फरार भयो भने त होइन गहभरि आँसु झार्नुको विकल्प के नै हुन्छ होइन, आफूले केही गर्न नसकेको अवस्थामा।
हजुर हजुर। के हुन्छ हजुर।
प्रहरी प्रशासनले चाहिँ के भनेको छ?
प्रहरी प्रशासनले चाहिँ अब त्यही हो, अघि मैले भनिहालेँ होइन।
अघि पनि भन्नुभयो जस्तो कि हिजो मात्र प्रहरीबाट के अरे अस्पतालबाट रिपोर्ट आयो भन्नुभयो, त्योभन्दा पछाडि के भन्नुभएको छ?
रिपोर्ट आएको छ।
हामीले खोजिरहेको छौँ भने भेटेको छैन भनेर त्यही मात्रै भनिरहेको छ।
अब अघिको जानकारी त प्रहरी उहाँको घरमा गइराख्नुहुन्छ अथवा त्यहाँ चाहिँ उहाँ चाहिँ खोजी कार्य जारी नै छ भन्ने खालको कुरा चाहिँ सुनियो। यो अलिकति लापरवाहीकै कारणले अथवा अलिकति पैसा र पहुँचको कारणले चाहिँ त्यस्तो गरेको जस्तो लाग्छ, के लाग्छ दाइ तपाईँलाई?
त्यो त।
मलाई चाहिँ त्यो सबबाट त्यस्तै भएको जस्तो लाग्छ मलाई चाहिँ।
हेलो
नभएदेखि यतिखेरसम्म किन यो केस नहेर्नुको मुख्य कारण चाहिँ के हो?
हेलो,
मलाई जहाँसम्म लाग्यो त्यस्तै भएको जस्तो लाग्छ।
म रुममै छु।
त्यस्तो नभएको हो भने त त्यो हुँदै हुँदैन। एक हप्ता भइसक्यो, एक हप्तासम्म भ्यालीभित्र अब एक हप्तासम्म पनि केस नहेर्नु भनेको हामी गरिब गरिब देखेरै
हस्, आउनुहोस् न।
हेलो,
त्यस्तो भन्नुभएको हो कि यिनीहरूको बोलिदिने कोही छैन, केही गर्ने छैन, यिनीहरूले जे गर्दा हुन्छ भनेर पनि त्यो गर्ने भयो भन्नुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
कुन मिडियाबाट बोल्नुभएको?
त्यस
दाइहरूको घर रामेछाप, रामेछाप यहाँ बस्न लाग्नुभयो यति लामो समय भयो होइन, कहिले सोच्नु भएको थियो दिदी यस्तो हामी कसैको दबाबमै पर्नुपर्छ अथवा कसैले दबाएरै राख्छ भन्ने कहिले सोच्नु भएको थियो?
हजुर। समय
अब डर लाग्यो, अब नभन भनेपछि त डर लाग्यो मलाई पनि, त्यस्तो सोचमा आएन। अहिले छोरीको अवस्था देखेर चाहिँ त्यस्तो भयो।
3 पटकसम्म बलात्कार भएको भन्नुभयो होइन, 3 पटकसम्म पनि तपाईँले लास्ट पटक थाहा पाउनुभयो तपाईँले,
हजुर, पहिल्यै थाहा थियो तर नभनेको।
अनि फेरि पनि त्यति तपाईँले थाहा पाउँदा पाउँदै पनि भन्नु भएन, अझै पनि ऊ मान्छेले अनैतिक क्रियाकलाप गर्दै गयो, अझै भन्नाले अझै उसले पचाउँदै गयो, उनीहरूले केही पनि गर्दैनन्।
अनैतिक क्रियाकलाप गर्दै गएछ, पचाउँदै गएको छ, ऊ गर्दैन, यिनीहरूले बोलिदिने कोही छैन रहेछ भनेर त्यस्तो काम गर्दै गएको छ अहिले। मेरो अन्दाजमा चाहिँ होइन, पटक पटकै त्यस्तो गरेर छ। जब छोरीलाई गाह्रो भयो, छोरीले यस्तो यस्तो भयो मम्मी भनेर मैले हस्पिटल चेकअप गर्न लैजाऊ नभनेर मैले वहाँबाट विदेशबाट फोन गर्दा पनि हस्पिटलबाट लिएन, एडमिट गर्नु मानेन।
डाक्टर चाहिन्छ।
ए
अब यो तपाईँको छोरीको बलात्कार भएको हो, यस्तो यस्तो तपाईँ जानुपर्छ, केएमसी हस्पिटल जानुपर्छ भनेर भन्नुभयो होइन। त्यसो भनिसकेपछि अनि भोलिपल्ट रिपोर्ट भने मैले भने अब त्यो मिल्दैन भने रिपोर्ट गर्नु जाऊ।
भोलिपल्ट होइन, त्यही दिन चाहिँ भोलिपल्ट चाहिँ म सिभिल हस्पिटलमा लान्छु भनेर भन्नुभयो।
हजुर।
अनि ल म सिभिल हस्पिटल जान्छु त भनेर भनेको। अनि हामी त्यसो भने फोन सोन सबै स्विच अफ, त्यहाँदेखि चाहिँ स्विच अफ मोबाइल।
ए
पछिसम्म गरिरहेको थिएँ, म आउँछु आउँछु भनेर त्यहाँदेखि त 3-4 बजे छोरोले चाहिँ, बाउको त नम्बर छैन, उनीहरूको आमा छोराको मात्रै नम्बर थियो।
ऊ मान्छे नै भाग्यो, छोरोले चाहिँ। ए ए
हामीले रिपोर्ट जब दिइसक्यौँ अनि मोबाइल पनि सबैको स्विच अफ।
मान्छे फरार भएर छ।
परिवारको सबै।
छोरोले भगाएको जस्तो छ।
ए अब जस्तो कि तपाईँहरूको अनुमानमा के लाग्छ, ऊ मान्छे कतै त्यस्तो पावर पहुँच लगाउन नै कतै गएको हुनुपर्छ जस्तो लाग्छ कि ऊ मान्छे चाहिँ कहीँ टाढा नै भागिसकेको अथवा केस पर्छ भनेर के लाग्छ तपाईँहरूलाई, तपाईँहरूको अनुमानमा?
यतै जस्तो लाग्छ हामीलाई, यस्तो सुन्दा चाहिँ यतै जस्तो लागिरहेछ।
यतै छ जस्तो लाग्छ तपाईँहरूलाई? त्यसो प्रहरी प्रशासनले सजिलै समात्न नसकेको मात्रै हो त्यसो भए
त्यही हो। मान्छे चाहिँ जहाँसम्म लाग्छ त्यो बेलुका दिनभरि यिनीहरू गायब हुने, बाहिर बस्ने, भित्र बेलुका भएपछि भित्र आउने गर्छ नै जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो अन्दाजमा है।
बाहिर भने।
मैले पनि देखेको छैन, भर्खर हिजो आएको मान्छे त्यस्तो लाग्छ। अब एक हप्ता भइसकेपछि चाहिँ अब पुलिस प्रशासनले गरिसक्नुपर्ने हो यो काम होइन। अब पुलिसले पनि अब आश्वासन मात्रै दिइरहेछ कि हामीलाई, न हामी गरिब भनेर त्यसो भन्नुभएको हो न के हो, यिनीहरूले के गर्नु सक्छ र भन्ने जस्तो गऱ्यो होला, त्यो भन्छु म चाहिँ। अब पुलिस प्रशासनले पनि यस्तो केसमा छिटो गर्नुपर्ने हो होइन, हामी गरिब दुःखीको लागि।
दाइ, अब अन्तिममा भनिदिनुहोस्, जसरी तपाईँहरूले न्याय कसरी सजिलै पाइन्छ जस्तो लाग्छ? हो, कानुन छ हामीसँग, तर कानुन पनि कहिलेकाहीँ पावर र पहुँचको आडमा चाहिँ दौड्ने भएको कारणले चाहिँ आफूले सजिलै न्याय पाउनुको लागि अर्थात् न्यायको लागि यो भइदिएको भए हामी सजिलै न्याय पाउँथ्यौँ भन्ने अन्तिममा के छ तपाईँको?
मसँग चाहिँ म चाहिँ के भन्छु भने हामी मिडियाहरू, मिडिया साथीहरू, मिडिया जति पनि मिडिया हुनुहुन्छ, मिडियाले सहयोग साथ सपोर्ट चाहिँ हामीले छोड्नु भएन। सकभर मिडियाले साथ सपोर्ट गर्नुभयो भने यो पक्कै पनि पक्रिन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अपराधी पक्रिन सकिन्छ जस्तो लाग्छ मलाई। अहिले मिडिया मात्र होइन, पुलिसहरूको पनि, अरू मिडिया साथीहरू पनि तपाईँहरूले गर्दा नै यहाँसम्म बोल्ने मौका पाएको छु होइन। सकभर तपाईँ हजुरहरूले साथ सपोर्ट भयो भने म जित पक्कै पनि पक्रिन सक्छु जस्तो लाग्छ।
दिदी के भन्न चाहनुहुन्छ?